So books have always been in my life. सानो बेला स्कुलको किताब, कलेजको किताबहरूभन्दा बाहेक लाइब्रेरीमा गएर अरू बुक्सहरू पढ्न पनि गर्थेँ, म पढ्ने पनि गर्थेँ। न्यान्सी ड्रु, हार्डी बोइजहरूको इन्ट्रेस्टिङ स्टोरिजहरूदेखि लिएर त्यसपछि गएर अलिकति अटोबायोग्राफी, मोटिभेसनल किताबहरू पनि धेरै पढेँ मैले। So it has always been a part of my life.
Okay, एक किताब अभियान जुन छ, यो चाहिँ तपाईँको पर्सपेक्टिभबाट हेर्दा यो अभियान के हो?
एकदमै इम्पोर्टेन्ट, राम्रो अभियान जस्तो लाग्छ मलाई, किनभने यो अभियानसँग संलग्न भएको पनि म झन्डै 7-8 वर्षै भइसक्यो जस्तो लाग्छ मलाई। धेरै अगाडि मैले सुनेर यसको बारेमा प्रेमजी आउनुभएको थियो, कुरा गरेर एसोसिएटेड भएँ। हामी विभिन्न स्कुल कलेजेसहरूमा पनि गयौँ यो अभियानको बारेमा बुझाउनुको लागि। विभिन्न क्याम्पेनहरू पनि हामीले गऱ्यौँ, सक्सेसफुल क्याम्पेन्सहरू नै भयो। सो एक किताब अभियान चाहिँ मलाई एकदमै गर्न सक्ने कुरा जस्तो लाग्छ, किनभने एट टाइम्स मान्छेहरूले ठुल्ठुलो प्रोजेक्ट्सहरू लिएर आउन सक्छ, तर एकदमै ठुलो स्केलमा भएको भएर हामीले आफूले त्यसको पार्ट हुन सक्दैनौँ, कन्ट्रिब्युट गर्न सक्दैनौँ। तर एक किताब भनेको it's very simple. तपाईँले एउटा कुनै पनि बुक डोनेट गर्न सक्नुहुन्छ, आफूसँग भएको, आफ्नो बच्चाहरूले पहिला पढिसकेको किताब कुनै पनि एउटा अरू कुनै बालबालिकाको लागि डोनेट गर्नु नै I think एक किताबको मोटिभ जस्तो लाग्छ, which everybody can do. It's very easy.
Okay, एकदमै इजी त छ होइन, तर यो चाहिँ जस्ट एउटा क्याम्पेन मात्र हो कि, मतलब ठिकै छ अहिले गरौँ न त भन्ने टाइपको हो कि, या नेपालको ओभरअल नेपालको जुन डेभलपमेन्टमा यसले चाहिँ कहीँ कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै कन्ट्रिब्युट गर्छ, because एउटा campaign can, one campaign, one small act of change can really bring changes in leaps and bounds हुन्छ नि। तपाईँले एउटा किताब कसैको लागि डोनेट गर्न दिनुभयो, त्यो बच्चाले, त्यो बालक अथवा बालिकाले त्यो किताब पढेर उसको इमेजिनेसन उसले अझै धेरै ब्रडन गर्न सक्छ, उसले सोच्ने, उसले इमेजिन गर्ने कुराहरू झन् धेरै हुनसक्छ। त्यसै कारणले I think ठुलो स्केलमा हुनुपर्छ यो। अझै जति भइरहेको छ एकदमै राम्रो छ। धेरैजना विद्यार्थीहरू अवगत हुनुहुन्छ होला, यदि हुनुहुन्न भने पनि बुझ्नुहोस् यसको बारेमा के हो रहेछ, आफू कसरी यसमा कन्ट्रिब्युट गर्न सक्छु भनेर पत्ता लगाउनुहोस्। त्यस्तो गाह्रो छैन। आजकल फेसबुक, सोसियल मिडियाको जमानामा तपाईँले इन्फर्मेसन तपाईँको फिङ्गर टिप्समै पाइ पनि हाल्नुहुन्छ। So I think more than just a campaign, it can really bring about change र ल्याइरहेको छ जस्तो पनि लाग्छ मलाई।
ओके, अब यो अभियानको दौरानमा हामीले धेरैजनासँग कुरा गर्दाखेरि चाहिँ ठिक हो तपाईँको अभियान राम्रो छ, तर चाहिँ कोर्सकै किताबहरू पढ्न भ्याइरहेको हुँदैन बच्चाहरूले होइन। त्यो हुँदाखेरि चाहिँ मतलब भएको भए राम्रो हो, पढ्न पाउने टाइम भएको भए राम्रो भनेर यसलाई अप्सनल रूपमा लिइन्छ क्या।
यस्तो पनि हजुर, टाइम भनेको चाहिँ बनाउने हो होइन। तपाईँले आफ्नो बालबालिकालाई खालि एउटा मात्रै डिरेक्सनमा लग्नु सट्टा उहाँहरूको लागि चाहिँ अप्सन ओपन गरिदिनु पर्छ जस्तो लाग्छ होइन। आफ्नो इच्छा त बाबुआमाको लागि आफ्नो बच्चाले सबैमा राम्रो पढोस्, म्याथ पनि आओस् उसलाई, साइन्स पनि आओस्, इङ्ग्लिस पनि आओस्, नेपाली पनि आओस् भन्ने जस्तो भइहाल्छ र ओभरअल ग्रोथको लागि राम्रो पनि हो, चाहिन पनि चाहिन्छ। तर यो अल राउन्ड डेभलपमेन्टको लागि चाहिँ कोर्सको किताबभन्दा बाहेक उसले इमेजिन पनि गर्न पाउनुपर्छ, उसको क्रिएटिभिटीलाई पनि उसले फुल पोटेन्सियल उसले रिच गर्न पाउनुपर्छ जस्तो लाग्छ, जसको लागि चाहिँ आउट अफ कोर्स बुकहरू चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ मलाई।
ओके, लास्टमा चाहिँ तपाईँ चाहिँ अलि अगाडिदेखि नै इन्भल्भ छु भन्नुभयो शिक्षा नेपालमा, यो एक किताब क्याम्पेनमा के कसरी इन्भल्भ हुनुभयो होइन, मतलब कुन कुन एक्टिभिटीमा कसरी कसरी, अनि त्यसमा जस्तै त्यसमा मैले भन्दाखेरि चाहिँ रिमाइन्ड गर्दाखेरि जस्तै स्कुल जाने कलेज जाने त भन्नुभयो होइन, त्यसपछि भलिन्टियर्सहरूलाई इन्गेज मोटिभेट गर्ने कुरा, यो दौरानमा के कसरी हुनुभयो पहिला, र त्यसपछि चाहिँ त्यसमा तपाईँलाई मन परेको पार्ट चाहिँ के हो?
हो हजुर, मोटिभेट गर्ने भयो। सो मैले अघि भनेको जस्तै झन्डै 7-8 वर्ष अगाडि यस क्याम्पिङको बारेमा सुनेर प्रेमजीले अप्रोच गर्नुभएको भएर शिक्षा नेपाल, कर्णालीमा बुक्सहरू पठाउने यस्तो यस्तो कुराहरू, एक किताब, यस्तो विभिन्न प्रोजेक्ट्सहरूको बारेमा सुन्दै आउँदा सुन्दै आउँदाखेरि इन्भल्भ भएको, because it was very simple. मैले अघि भने जस्तै मैले एउटा किताब डोनेट गर्नुपर्ने थियो, आउट अफ कोर्स बुक, अलिकति कलरफुल हुन्छ नि, बच्चाहरूले पनि पढेर त्यसको बारेमा उहाँहरूको इमेजिनेसनलाई अझै ब्रडन गर्ने खालको बुक्सहरू हुनुपर्छ भनेर भन्नुभएको थियो, which is basically story books होइन। एउटा कथाको किताब पढेर एउटा बालक अथवा बालिकाले उसको इमेजिनेसनलाई अझै अनलक गर्न सक्छ भने why not भन्ने हिसाबले मैले त्यसरी सिम्पली बुक्स डोनेट गरेर स्टार्ट गरेँ। त्यसपछि स्कुल कलेजेसहरूमा गयौँ हामी, विभिन्न स्कुल कलेजेसहरूमा स्टुडेन्ट्सहरूलाई अवेर गर्नको लागि, स्टुडेन्ट्सहरूलाई मोटिभेट गराइदिनको लागि। त्यसपछि यो एक किताबमा इन्भल्भ हुनुभएका भलन्टियर्सहरूलाई मोटिभेट गर्ने कार्यक्रम पनि थियो, त्यसमा पनि गएर कुरा गरेँ। र अहिले पनि I have 10-12 books here with me to donate for एक किताब।
ओके, फाइनल्ली हुन त भनिसक्नु भएको छ होइन, त्यो आइसकेको छ, तर पनि अझै स्पेसलाइज गर्दा राम्रो होला। यो अभियानमा चाहिँ अरूहरूले हुन्छ नि, जो आफ्नो डिफ्रेन्ट प्रोफेसनमा हुनुहुन्छ होइन, आफ्नै काम हुन्छ, सबै कुरा हुन्छ, तर पनि यसमा चाहिँ के कसरी पार्टिसिपेट गर्न सक्छन् जस्तो लाग्छ अब?
सजिलो छ, तपाईँहरूले फेसबुकमा फलो गर्नुभए पनि हुन्छ। र मैले अघि बारम्बार भने जस्तै it is as simple as donating a book. So तपाईँको घरमा अवश्य पनि कुनै न कुनै किसिमको स्टोरी बुक्स, किताब त्यस्तोहरू त भएको छ होला भन्ने म आशा राख्दछु। सो त्यो किताब तपाईँ लगेर डोनेट गरिदिनु भयो भने आफूलाई नचाहेको कुरा कसै अरूको लागि एकदमै महत्त्वपूर्ण कुरा बन्न सक्छ। So start by a simple act of donating. त्यसपछि तपाईँसँग समय छ, तपाईँ भलन्टियर गर्न सक्नुहुन्छ भने यसका लागि भलन्टियर गर्नुहोस्। आफूले डोनेट गरिसक्नुभयो भने आफ्नो दिदी बहिनी, दाजुभाइ, आफ्नो फ्यामिली मेम्बर्सहरू, आफ्नो रिलेटिभ्स, फ्रेन्ड सर्कलमा पनि यो कुरा फैलाएर उहाँहरूसँगबाट पनि डोनेसन लिएर बुक्स डोनेट गर्न सक्नुहुन्छ।
Okay, thank you.
Thank you.